मित्रहरू र कम्युनिस्ट सरकारको अत्याचार अति भयो भन्दैछौँ। कम्युनिस्ट सरकारको चमत्कार, महँगी, बलात्कार र भ्रष्टाचार। साथीहरू, तपाईँहरू पनि भन्नुहोस् एकपटक मात्रै। भैँसी बेचेको पनि कर लाग्ने भयो, तरकारीको समेत कर, बाख्रा बेचेको कर, के के कर कर खालि कर। केपी ओलीको नामै कर प्रसाद ओली हाम्रो पार्टी सांसदले राखिसक्नु भएको छ। वास्तवमा साथीहरू, किन्न सक्ने अवस्था छैन, बजारमा तरकारी किन्न सक्ने अवस्था छैन, पढाउन सक्ने अवस्था छैन, क्याम्पस पढाउन सक्ने हरेक ढङ्गबाट सरकार चाहिँ असफल भएको। 13 वर्षकी नाबालक निर्मला पन्तको बलात्कार गर्ने हत्यारालाई अहिलेसम्म सरकारले समात्न सकेको छैन, पक्राउ गर्न सकेको छैन। नेपाली काङ्ग्रेस र तरुण दलको मात्र कुरा उठाएका छैनौँ, हामीले जनताका आवाजहरू बोल्दैछौँ। उल्टो बलात्कारलाई बचाउन खोजिरहेको छ। हामीलाई आशंका छ कतै निर्मला पन्तका बलात्कारीहरू जेलमा होइन कि गृह मन्त्रालयको कोठाभित्र लुकेर बसेका छन् कि हामीलाई शङ्का लागेको छ आज साथीहरू। हामीले हात उठाइरहेका छ पत्रकार साथीहरू, तपाईँहरू पनि यो आन्दोलनलाई साथ दिनुहोस् कि पत्रकारका विरुद्धमा पनि, प्रेस हस्तक्षेपका विरुद्धमा पनि नेपाल तरुण दल लागेको छ। यति मात्रै होइन, नेपालका बुद्धिजीवीहरूलाई पनि म आग्रह गर्न चाहन्छु। 2000को साडी किन्न गाह्रो, सबभन्दा उकानको टुक्का भन्न कोही सिफारिस छैन, कोही जान्दैन। नेपालको प्रधानमन्त्री उहाँ केपी ओली, अर्को कोही पनि प्रधानमन्त्री छैन, संसारमै छैन। त्यस्तो प्रधानमन्त्री आज हामीले पाएका छौँ। भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने तपाईँहरूले अस्ति मात्रै तपाईँको सुन्नुभयो सुनकाण्ड, त्यहाँ एउटा ठाउँमा अझै पनि हामीले कुरा गरेन, अझै तपाईँ चिसोबाट मान्छे मरिरहेको छ होला, त्यस्तै भएको थियो। पहाडको गरिबीको हालत त्यस्तै छ। तर अघि पछि केपी ओली म काङ्ग्रेसलाई देखाइदिन्छु, काङ्ग्रेसले समाप्त पार्छु भन्ने केपी ओली आज ऊ सरकारमा छ। आज उसँग दुई तिहाई बहुमत छ, गृहमन्त्री उसको छ, प्रधानमन्त्री उसको छ, पुलिस उसको छ। यदि व्हाइट बडीमा कुनै पनि नेताले खाएको छ भने उसले आदेश दिएर कारवाही गरोस् न, किन हिम्मत राख्दैन? त्यसैले हामीलाई थाहा छ, हिजो शेरबहादुर तामाङ, म जनजाति साथीहरूलाई पनि प्रश्न गर्न चाहन्छु, एउटा जनजातिको छोरो शेरबहादुर तामाङ हिजो दुई शब्द बढी बोल्यो भनेर नैतिकताको आधारमा राजीनामा दिन लाउने केपी ओली कहाँ छ अहिले, कहाँ लुकेर बसेको छ साथीहरू? तिनी हावामा ल्याउँछ रेल, हावामा बिजुली ल्याउँछु भन्यो, हावामा रेल ल्याउने, हावामा जहाज ल्याउने, के हो के हो सब हावामा। भ्रष्टाचारका हरेक काण्डमा गरेको छ। अर्को कुरा धर्मको विषयमा पनि यहाँलाई म भन्न चाहन्छु, यसले हरेक क्षेत्रमा, चाहे प्रेसको कुरा होस्, चाहे बुद्धिजीवीको कुरा होस्, चाहे तपाईँको अर्थतन्त्रको कुरा, परम्परादेखि मान्दै आएको धर्म हिन्दू धर्म, हिन्दू धर्मको आस्था गर्दाखेरि गाईलाई एउटा भगवान मानेर गाईको गौत खाँदाखेरि विरोध गर्ने कम्युनिस्टहरूले किन क्रिस्चियनको के खाएको थियो तपाईँहरू आफै भन्नुहोस्। म हरेक ढङ्गले यो सरकार नालायक भएको छ। तपाईँहरूको लामो समय लिन चाहन्न। त्यसपछि हाम्रो केन्द्रीय अध्यक्षले तपाईँहरूको सम्बोधन गर्नुहुन्छ। अन्त्य सिक्नुपर्ने विषयहरू धेरै होला। हामीलाई नेपाली काङ्ग्रेसका नेताहरूको सुझाव चाहिएको छ, सल्लाह चाहिएको छ। कुटकुट हो, विद्वानको रूपमा सङ्घ, दलित सङ्घ, नेपालको नाममा खुट्टा काट्ने प्रचण्ड, काटिरहने प्रचण्ड, त्यो प्रचण्डलाई सरकार परेर छोड्छौँ हामी। यदि गिरिजा प्रसादको अस्पताल बन्द गर्ने हैसियत राख्छ भने सुशील कोइरालाको भएको नाम हटाएर केपी ओलीले आफ्नो बाउको नाम राख्छन्, त्यो केपी ओलीलाई तरुण दल खबरदारी गर्न चाहन्छ। कोइराला, गिरिजा प्रसाद कोइराला, बीपी कोइराला, केपी ओली, जय नेपाल। फेरि जो साथीहरू गाउँमा हुनुहुन्छ, झुपडीमा हुनुहुन्छ, जो गरिब हुनुहुन्छ, मजदुर हुनुहुन्छ, किसान हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, काङ्ग्रेसप्रति माया गर्नुभएको छ, धन्यवाद। जानु।
कम्युनिस्ट सर्वसत्तावादी सरकारका विरुद्ध यो सरकारलाई एउटा चुनौती थप्नेछ गर्ने छैन भन्ने कुरा मैले विश्वास लिएको छु। बस व्यवसायी सङ्घमा भएका रुपियाँ खानका निमित्त विभिन्न ठेकेदारहरूलाई धम्क्याएर के पुरा नगर्ने काम समयमा पुरा नगर्ने ठेकेदारहरूलाई कारवाही गर्छु भनेर ठेकेदारहरूलाई हप्काए पछाडि ठेकेदारहरूले दस्तुरी बुझाएपछि त्यहाँ पनि फेरि चुपा लाग्न यो सरकार पुगेको।